सामुदायिक भवनको लागि हामीले जग्गा जति बेला छुट्यायौँ नि, त्यति बेला के भयो भने हामीहरूलाई पनि थाहा थिएन कि जग्गा पास गर्नुपर्छ, त्यसको पहिला नै प्रोसेस थाहा भएन। जसले गर्दा के छ भने उहाँले जग्गा दिनुभएछ, त्यो जग्गामा घर बनिसकेको छ, त्यो जग्गा कामको छैन अहिले। अब त्यो जब दोस्रोपल्ट यो कुरा आउँदाखेरि हामीहरूलाई थाहा हुँदाखेरि हामीले कुरा गर्दाखेरि त्यो जग्गा ब्याङ्कमा रहेछ, उहाँले जग्गा नदिने कुरा गरेको छैन। अब ब्याङ्कमा छ, ब्याङ्कको प्रोसेस अब अहिले आंशिक फुकुवा दिइरहेको छैन, तपाईँलाई पनि थाहा छ। त्यसले गर्दा के छ भने उहाँले ब्याङ्कको लोन सेटलमेन्ट गर्न नसकेर मात्रै त्यो जग्गा पास गर्न नसकेको हो।
जस्तै अब तपाईँलाई अब सरकारले नगरपालिकाले जग्गा पासै नभएको त्यसरी लगानी गर्न मिल्छ?
त्यति बेला हामीहरूलाई यो थाहा भएको होइन, जग्गा पास भएरै बनेको छ भने त्यो प्रोसेस पुगाएरै हामी गर्थ्यौँ।
जस्तै अब त्यहाँ जुन अहिले बनेर आएको छ 30-35 लाख रुपियाँ जुन खर्च भएको छ जनताको करबाट, जुन अहिले बेकामी अवस्था छ होइन, अब त्यो जग्गा पनि अब तपाईँकै मामा पर्नेको जो जग्गा हो भन्ने कुरा पनि आइरहेछ। अब यसरी तपाईँलाई सरकारलाई थाहा हुँदाहुँदै, स्थानीय तहलाई थाहा हुँदाहुँदै निजी व्यक्तिको नाममा रहेको जग्गामा 30-35 लाख रुपियाँ खर्च गर्नु यो कतिसम्म गैर जिम्मेवारीपूर्ण भयो नि त?
होइन, यस्तो होइन, जग्गा जति त्यहाँ भवन बनेको छ जग्गा पनि त्यति नै किम्ती छ र त्यो जग्गा कसैलाई युज गर्न दिएको छैन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, किनभने त्यहाँ भवन बनाउँदाखेरि हामीले सुरुमा मैले भने त यो कुरा थाहा भएन हामीलाई, कि थाहा भएको भए कसैलाई किन अन्यलमा पार्थ्यौँ होइन। मेरो भनाइ यो होइन कि यो कुरा जब थाहा भएपछि हामी त्यही बेलादेखि भनिरहेछौँ, यो कुरा होइन कि मैले भने जग्गा दिइसकेपछि त्यसलाई अब कुनै तरिकाले पास गर्नुपर्छ, जसको हामी प्रोसेसमा छौँ।
जस्तै अब यसो हो नि त, अब तपाईँलाई अब थाहा छैन भनेर जो अहिले पन्छिरहनु भएको छ, एउटा व्यक्तिको नाममा रहेको जग्गामा चाहिँ अब सरकारको बजेट जुन खर्च गरिरहनु भएको छ, यसले गर्दाखेरि जनताले अब के आश्वासन हुन्छ भनेदेखि अब जहाँ पनि गर्दा हुने रहेछ भन्ने त देखियो नि त।
होइन, तपाईँले यो जुन कुरा गर्नुभयो यो थाहा भएर यो पन्छिरहने कसरी पन्छिरहने, त्यहाँ मिटिङ बसेको छ, सबैजनाको निर्णय भएको छ। म एक्लै वडा अध्यक्ष जबरजस्ती त्यहाँ बनाइदिनु मैले भनेको होइन। त्यहाँको समुदायले कसैले जग्गा नदिएर कुनै ठाउँ नभेटेर उहाँहरूलाई नै चाहियो भनेर यो त मेरो मामाको जिद्दले गर्दा त्यो भएको हो। त्यो ठाउँको तपाईँ जग्गा हेर्नुहोस् र त्यो भवनको यो हेर्नुहोस् होइन। अब बाउको कुरा काट्न नसकेर छोराले त्यति बेला भन्यो होइन म यो गराइदिन्छु, तर के भने यो दिने नै यो नियत नभएको हो, तपाईँले बुझ्नुहोस्। किनभने यो जग्गा लोनको प्रोसेसमा थियो र
जस्तै जुन सुरुकै अवस्थामा चाहिँ जुन भन्नुपर्दाखेरि जुन सुरुकै अवस्थामा तपाईँहरूले शिलान्यास गर्ने बेलामा भयो, त्यतिखेर अब तपाईँले बजेट पास गर्ने बेलामा भयो, बजेट विनियोजन गर्ने बेलामा भयो, जस्तै इन्जिनियरहरूले तपाईँले त्यहाँ नक्साङ्कन गर्ने बेलामा भयो, डिजाइन गर्ने हो,
त्यो सहरीको सुन्नुहोस्, नगरपालिका बजेट पनि होइन, सहरीको बजेट हो। त्यति बेला इन्जिनियरले भनेको छैन।
त्यसै सहरको बजेट भयो भने आखिर जनताकै बजेट हो नि त।
जनताको सुन्नुहोस्, तपाईँ एउटा कुरा के भने काम गर्दै जाँदा सिकिन्छ। मलाई त्यो कुरा थाहा भएको म त पहिला भन्थेँ नि जग्गा पास गर्नुहोस्, त्यो मेरो मामाको होस् कसैको होस्, म यो कुर्सीमा बसेको छु त मलाई यो अरूले बस्न पाउँदैन नि। मैले के गर्ने हो, कसरी गर्ने हो, मैले त्यति बेला थाहा भयो म गर्ने थिएन। मलाई थाहै थिएन कि यो जग्गा के अरे जस्तै त्यहाँ गर्दाखेरि बनाउँदैछ, अब के अरे होइन पास गरेरै गराउनुपर्छ त किन काम गराउँथ्यो, गराउँदैन थियो।
भनेपछि अब के
तपाईँ आफै बुझ्नुहोस् कि यदि त्यति बेला तपाईँ यहाँ आउनुभयो, यहाँ आएर मलाई सोध्दै हुनुहुन्छ भने त्यति बेला उहाँले त आफ्नो कुरा पनि राख्न पाउनुहुन्थ्यो नि, होइन यो जग्गा मेरो लोनमा छ, यसरी छ, मैले अहिले पास गर्न सक्दिनँ त भवनै बन्दैन थियो।
हजुर, तपाईँहरूले त्यतिखेर बुझिदिनु भएन होला नि त, बुझ्नु भएन होला नि त यो के छ कसो छ।
होइन, त्यो म तपाईँलाई भन्दैछु त्यो कुरा थाहा भएन त्यति बेला। त्यो के भने बजेट आयो, सबैजना कुरा भयो, फेरि एकजनाको होइन सम्पूर्ण राजनीतिक दल लगाए अगुवा व्यक्तिहरूको सामने त्यो शिलान्यास भएको छ। मलाई लाग्छ 60-70 जना भएको छ, यो कुनै सुटुक्क गएर त्यहाँ गरेको होइन। त्यति बेलाको 30 लाखको बजेट थियो।
30 लाख
होइन, प्रोसेसमा छौँ। मैले धेरैपल्ट भने पनि त्यो जग्गा जुन छ आंशिक फुकुवा भए पनि गराएर कुनै तरिकाले पास गराउँ होइन। अब किन जग्गा दान दिइसकेको छ त्यसलाई फर्काएर त्यो उसको हुँदैन त एउटा कुरा तपाईँ बुझिहाल्नु, त्यो जग्गा बेकाम भइसक्यो। तपाईँले जुन कुरा गरे पनि नगरे पनि समाजले त्यसलाई मान्छ। एउटा कुरा भन्नु, समाजले मान्छ त्यो भवन बनाइदिएको छ भने त्यो भवन अब त्यहाँ हट्दैन, चाहे त्यस्तै रहन्छ, त्योभन्दा अगाडि पनि उसले केही गर्न सक्दैन।
सक्छ भने तपाईँ पत्रकार हुनुहुन्छ, ल भन्नुहोस्।
होइन, उसले नसक्ला, तर तपाईँलाई के हुन्छ भनेदेखि अब तपाईँहरूमाथि नै अलिकति प्रश्न उठ्थ्यो क्या यहाँ चाहिँ।
सक्छ?
अब तपाईँलाई एउटा वडा अध्यक्षले अब तपाईँलाई थाहा छैन, हामीले त्यसै गरी बुझेन भनेर त्यसै भवन बनाउनु, अब आज आएर बेवारिसे हुनु, जनताको 30-35 लाख रुपियाँ खर्च हुनु, त्यो चाहिँ अलिकति हामीले चित्त बुझेन क्या, त्यो भन्न खोजेँ मैले।
होइन, त्यसपछि बजेटको लागि त्यहाँ कुरा जुन भयो नि, पटक पटक उहाँलाई बोलाएर मेयर साहबले कागज पनि बनाउनु भयो। दान गरिसकेपछि त्यसलाई चाहिँ दिमागलाई कसरी हुन्छ होइन, बिचमा तपाईँको ब्याङ्कसँग पनि कुरा भएको छ, नभएको होइन। अब अहिले आंशिक फुकुवा पनि दिइरहेको छु, मैले सुन्नमा आएको छ। त्यसलाई के गरी मिलाउन सकिन्छ हामी कुरा गर्छौँ। त्यसलाई म भनिदिँदैछु, किनभने त्यो जग्गा एउटा सामुदायिक भवनको लागि उहाँले दान भनिसक्नु, फेरि त्यसमा युज गर्न मिल्दैन। तपाईँ साथी एउटा कुरा बुझ्नुहोस् होइन, चाहे म वडा अध्यक्ष हो या भोलि अरू कोही आओस्, तर त्यो ठाउँलाई चाहिँ उसले ओगट्न पाउँदैन।